कि हामीले पनि भनेको थियो पुल मुनि पुल छ, कति पैसा तिर्नु पर्यो?
हजुर हो त। यहाँ त 50 रुपियाँ, अहिले 50 रुपियाँ भएछ होइन। योभन्दा एक महिना अगाडि आउँदा यहाँ 100 भएछ। यो लुटतन्त्रको खेल भएको रहेछ यो पुलमा।
त अब समग्रमा हेर्नुपर्दा आजभन्दा 5-7 वर्ष अगाडि नै पुल पुनर्निर्माण भएर चालु हुनुपर्ने अवस्था थियो होइन।
हो
अब अहिले हामी भनेको पीडित बनिरहेका छौँ।
हजुर,
अब हामीहरूले पूर्व पश्चिम गर्नका लागि भनेको अब हामीहरूलाई उताको राजमार्ग हामीलाई हुलाकी राजमार्ग सजिलो थियो, तर यथावत गर्दा यो एकदम अवस्था नाजुक भइरहेको छ।
हो।
तपाईँले हल्दीबारीबाट बिर्तामोड हुँदै विराटनगर पुग्नु र यो बाटोबाट विराटनगर पुग्न कति दूरी अन्तर पर्छ?
हजुर, लगभग हामीहरूलाई 60 किलोमिटर डिफ्रेन्स होला।
कति छोटो पर्छ लगभग? प्रत्येक पटक आउँदा जाँदा पैसा तिर्नुपर्छ।
अस्ति अस्ति 100 रुपियाँ लिन्थेँ, अहिले 50 रुपियाँ लिन थालेँ। अब मैले पैसा तिर्न थालेको लगभग, अब मैले बाइक चढेको लगभग 15 वर्ष भयो।
तपाईँले कति वर्ष भयो पैसा तिर्न थाल्नु भएको? तपाईँको यो पछाडि बनेको के जस्तो लाग्छ तपाईँलाई?
यो खोइ मैले चाहिँ अब केही देखिनँ हौ, यो बने पनि के कसरी बन्यो भन्नु, अब केही छैन खोइ बने। अब एउटा भनौँ न खण्ड मात्र अब बिचमा राखिदिएको छ, टुङ्गेको छैन।
यो एउटा खण्डहर छ नि, यो के होला?
सरकारले के गर्नु बिजोग छ हौ।
यति बेला म एकदमै चर्चाको विषय रहेको झापा 5 अथवा झापाको पेरिफेरी यो हुलाकी राजमार्गमा छु। तपाईँले मेरो पछाडि देख्नुभएको छ नि, मेरो पछाडितिर एउटा पुल बनिरहेको छ। यो खण्डहर हो अथवा पुल के हो यो मैले बुझ्न सकिनँ, किनकि विगत 14 वर्ष अगाडिदेखि यो पुल नबनिरहेको भन्ने कुरा सुन्नमा आएको छ। अहिले नेताहरू भोट माग्न हिँडिरहेका छन्। पटक पटक प्रधानमन्त्री भएका केपी शर्मा ओलीज्यू, उहाँ पनि अझै प्रधानमन्त्री बन्छु भनेर कुद्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ र भोट मागिरहेको देखिन्छ। तर तपाईँले यो पछाडिको दृश्य देख्नुभयो, यो एउटा उदाहरण मात्र हो। यस्ता ठाउँहरू कति बिग्रेका होलान्, यो बनाउनु पर्दैन। 16-17 वर्ष भनेको कति हो? तपाईँ कतिपटक चाहिँ प्रधानमन्त्री बनेपछि यो क्षेत्र बन्ने हो त, यो पुल बन्ने हो त? दर्शकवृन्द, आज म तपाईँलाई हुलाकी राजमार्गदेखि झापा बजार हुँदै गौरीगञ्ज जाने बाटोमा यो दृश्य देखे पछाडि यहाँ आएर केही शब्द बोलौँ भनेर म उभिन बाध्य भएको छु। म तपाईँलाई ताजा दृश्य देखाउँदैछु। यो पर हेर्नुहोस् त, यहाँ यसरी खण्डहरबाट हिँड्नु परेको छ, त्यहाँ खाल्डाखुल्डी छन्, बिचमा पानी छ, जोखिम कति छ भन्ने कुरा मैले तपाईँलाई दृश्यमा देखाइरहनु पर्दैन। यतापट्टि हेर्दाखेरि त्यो परको पुल अब बन्दा काम लाग्छ, कति वर्ष हो त्यसको आयु, कस्तो बनाइएको छ। र तपाईँलाई म अर्को कुरा पनि भनौँ, मैले त्यो भिडियो रेकर्ड गर्न पाइनँ अथवा तपाईँलाई देखाउन पाइनँ। योभन्दा केही अगाडि जाँदाखेरि यस्तै एउटा पुल यस्तो भएको छ। इन्जिनियर कस्तो थियो, के खाएर नक्सा डिजाइन गर्छ, साथै त्यो बजेट पास गर्दा, त्यो पुललाई निरीक्षण गरिसकेर बजेट पास गर्दाखेरि के खाएर बजेट पास गर्छन्, के खान्छौ तिमीहरू? कम्तीमा देशको रगत नखाऊ, कम्तीमा आमाको रगत नखाऊ। अर्को कुरा, थुक्क तपाईँलाई लाज पनि हुनुपर्ने हो नेताजीहरू। यही ठाउँमा आउनुहुन्छ तपाईँ, यो पुलको बारम्बार कुरा गर्नुहुन्छ, म फलानु पार्टी, म ढिस्कानु पार्टी, म चिलानु पार्टी, म यो चोटि गर्छु त्यो चोटि गर्छु। तपाईँलाई यत्तिका वर्ष प्रधानमन्त्री हुँदा कसले रोक्यो काम गर्नका लागि, कसले दिएन? यो आएर तपाईँले तेस्रो ग्रहको मान्छे आएर बनाइदिनु पर्ने हो तपाईँलाई? तपाईँ कहाँको? तपाईँ झापाको होइन? तपाईँ यो झापामा हिँड्नु भएको छैन? यस्तै यस्तै लथालिङ्ग पारेका अवस्थामा रहेका संरचनाहरू कति छन् देशमा? तपाईँले निरीक्षण गर्नु पर्दैन? अहिले आएर तपाईँ भन्दै हुनुहुन्छ सामाजिक सञ्जालमा हामी सुन्छौँ, अब पनि मलाई जिताउनुहोस् अनि म केही गर्छु। कतिपटक जित्ने हो? कहिलेसम्म जित्ने हो? पिण्ड खाने बेला भयो होला त अब त उमेरका हिसाबले। कालगतिले त जो पनि जहिले पनि मर्न सक्छ, रोग व्याधि लाग्यो भने मर्न सक्छ, तर पिण्ड खाने बेला भइसक्यो होला तपाईँहरूको। साथै म चाहिँ अब के भन्छु भने धेरै कुरा म गर्न चाहन्न। यहाँका अथवा देशभरिका सम्पूर्ण मतदाताहरू, यो पार्टी त्यो पार्टी नहेर्नुहोस्, जसले काम गर्छ त्यसलाई भोट हाल्नुहोस्, जसले काम गर्छ त्यसलाई भोट हाल्नुहोस्। आउँछन् अहिले तपाईँका चुलामा आउँछन्, चटपटे बनाउँछन्, चुलो लिप्छन्। कुनै कुनै दृश्यमा त देख्न सकिन्छ उहाँ कहिल्यै ढुङ्गो नछोएका मान्छेहरू उहाँ गएर गाह्रो पनि लाउँदैछन् क्या, भाँडा मोज्छन्, सबै थोक गर्छन्। हामी तपाईँहरू जस्तै चाहिँ हामी एकदम तपाईँको भुइँ मान्छे हो भनेर यति बेला फुइँ गर्छन्। तर जब जुन दिन यहाँबाट जितेर जान्छन् नि, तपाईँ भेट्न जानुभयो भने तपाईँ को भनेर प्रश्न गर्छन्, तपाईँलाई चिन्दैनन्। अनि विकासका कुरा लिएर जानुहुन्छ नि, उनीहरूका झोलामा जो जो छन्, जो जो पोल्टामा छन् उनीहरूले पाउने हो क्या काम भनेको, रोजगारी उनीहरूले पाउने हो। अब अर्को अचम्मको कुरा चाहिँ नि, अब हुन त त्यो देशमा एउटा विकासको मेरुदण्ड होला, विकास थपिएको होला, त्यो बेग्लै कुरा हो। यो पुल 16-17 वर्ष अगाडिदेखि यत्तिकै लथालिङ्ग छ, यहाँ के बन्यो अहिलेसम्म थाहा छैन, यो बनेको पनि भत्किन्छ। अब त्यो ठाउँ त्यो माथि कोही मान्छे छैन, एकजना मान्छे छैन, काम गर्ने कर्मचारीहरू एकजना पनि छैन। तर त्यो एउटा दमकमा बिजनेस टावर चाहियो, पहाडका टुप्पामा भ्यू टावर चाहियो, के खान चाहियो? यो पुल बनाइदेऊ न, कम्तीमा बाढी आएको बेला मान्छे हिँड्न पाओस्, यहाँ चाहिँ दोहोरी लत्ता मान्छे हिँड्छन्, गरी खान पाओस्। यस्तो नाटक मञ्चन गरेको धेरै भयो। तसर्थ अब पनि सोच्ने बेला आएको छ, अब सोच्नु होला। यदि तपाईँले अब पनि सोच्नु भएन भने तपाईँका पुस्ताले तपाईँलाई सराप्नेछ। तपाईँ अहिले जुन भोट दिनुहुन्छ नि, मेरो पार्टी ढिस्कानाको पार्टी चिलानाको पार्टी भनेर अहिले झोले भनेर जिन्दाबाद मुर्दाबाद गर्दै हुनुहुन्छ नि, तपाईँका पुस्ताले तपाईँलाई भोलि थुक्नेछ। त्यो काम नगर्नुहोस्।
यो बाटो कतिको हिँड्नुहुन्छ तपाईँ?
यो बाटो म वर्षमा एकचोटि दुईचोटि मात्रै हो।
आज चाहिँ तपाईँसँग पैसा उठाइराखेको देखियो, कति पैसा तिर्नुभयो?
हजुर, 50 रुपियाँ।
यो अहिले पनि चुनाव आएको छ, यो 17 वर्ष अगाडिदेखि यो पुलको अवस्था अहिले आउँदा पनि उस्तै देखिरहेको छ।
हजुर, उस्तै छ।
यसपालिको क्षेत्र नम्बर 5 मा हाम्रा पूर्व प्रधानमन्त्री अनि काठमाडौँ महानगरका पूर्व मेयरको निकै चर्चा छ।
हजुर, बालेन शाहको।
विशेष गरी चाहिँ अहिले तपाईँलाई सोधेको चाहिँ यो पुल देखाएर पूर्व प्रधानमन्त्रीज्यूले फेरि पनि भोट माग्न आउँदै हुनुहुन्छ, के छ यो कस्तो हुनुपर्थ्यो, अहिले के भइरहेको छ तपाईँको विचारमा?
हजुर हजुर, यो त अब समग्रमा हेर्नुपर्दा आजभन्दा 5-7 वर्ष अगाडि नै पुल पुनर्निर्माण भएर चालु हुनुपर्ने अवस्था थियो होइन।
हो
अब अहिले हामी भनेको पीडित बनिरहेका छौँ।
हजुर
अब हामीहरूले पूर्व पश्चिम गर्नका लागि भनेको अब हामीहरूलाई उताको राजमा हामीलाई हुलाकी राजमार्ग सजिलो थियो, तर यथावत गर्दा यो एकदम अवस्था नाजुक भइरहेको छ।
हो।
तपाईँले हल्दीबारीबाट बिर्तामोड हुँदै विराटनगर पुग्नु र यो बाटोबाट विराटनगर पुग्न कति दूरी अन्तर पर्छ?
हजुर, लगभग हामीहरूलाई 60 किलोमिटर डिफ्रेन्स होला।
कति छोटो पर्छ? लगभग 60 किलोमिटर।
हजुर
जस्तै यो अब हामीले पनि देखिरहेका छौँ होइन, सयौँजना मानिसहरू चाहिँ यसरी ओहोरदोहोर गरिरहनु भएको छ, सयौँजना सवारी साधन पनि ओहोरदोहोर गरिरहेको छ सयौँ होइन, यसरी पैसा उठाइराखिएको छ।
हजुर हजुर
अब हुन त यो जस्तो कसैले लगानी गरेर पुल बनाएको होला, त्यो एउटा फरक पाटो रह्यो।
हजुर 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 हजुर।
तर के छ भने यतिका वर्षसम्म यो पुल नबन्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यति वर्ष पुल नगर्दा हाम्रो त्यही हो राजनीतिको चहलपहल, हजुर, राजनीतिक चहलपहलमै हो।
हजुर, अब यता कता भनेको सुनिन्छ, फेरि प्रधानमन्त्री भयौँ भने त हामी बनाउँछौँ भन्ने कुरा पनि सुन्नमा आएको छ, तपाईँलाई के लाग्छ?
यो असम्भवको बाटो, असम्भवको बाटो हो यो। यदि हुनु थियो भने त अब हाम्रो प्रधानमन्त्री धेरैचोटि नै उल्टीपल्टी भइसक्नुभयो होइन।
हजुर,
अब हुनु थियो भने यो अगाडि नै भइसक्नु पर्थ्यो, यो असम्भवको बाटो थियो। यही तरिकाले गयो भनेदेखि यो अझ 20 वर्ष पर्खिनुपर्ने हुन्छ आम जनताका लागि।
अबका मतदाताले चाहिँ के गर्नुपर्छ तपाईँको बुझाइमा?
अब हेरौँ अबको मत त अब कस्तो हुन्छ सिचुएसन। अब हाम्रो अब क्षेत्र नम्बर 3 बाट को को उठ्नु भएछ त्यो अनुसारले अब गतिविधि हेर्दैछौँ।
पुरानो प्रविधि हेर्नुभयो, नयाँ प्रविधि पनि आउँदैछ बिस्तारै,
हजुर, अब नयाँ आउनै पर्छ,
तपाईँको सोचमा अब नयाँ आउनुपर्छ?
नयाँ आउनै पर्छ, पुरानोबाट हुँदैन यो।
धेरै धन्यवाद।
तपाईँ कतिपटक ओहोरदोहोर गर्नुहुन्छ महिनामा यो बाटो?
महिनामा म यो बाटो 4-5 चोटि।
4-5 चोटि ओहोरदोहोर गर्नुहुन्छ।
हजुर।
प्रत्येक पटक आउँदा जाँदा पैसा तिर्नुपर्छ।
अस्ति अस्ति 100 रुपियाँ लिन्थेँ, अहिले 50 रुपियाँ लिन थालेँ। अब मैले पैसा तिर्न थालेको लगभग, अब मैले बाइक चढेको लगभग 15 वर्ष भयो।
तपाईँले कति वर्ष भयो पैसा तिर्न थाल्नु भएको? हजुर,
15 वर्षदेखि म नाउमा, बाटोमा, यो पुलमा पैसा तिरिराखेको छु।
अहिलेसम्म तिर्दै हुनुहुन्छ।
हजुर, म बाह्रसी गाउँपालिकाबाट यता जान्छु म, कहिले मोरङ विराटनगर जाँदाखेरि।
यो तपाईँको पछाडि ठडिएको के जस्तो लाग्छ तपाईँलाई यो?
यो चाहिँ अब पुल हो, यो पप्पु कन्स्ट्रक्सनले लिएको आजभन्दा अब हामी सानसानै थियौँ, 15-16 वर्षको हुँदा लिएको।
हजुर,
अब म नि 25, 30, 32 वर्षको भइसकेँ, अब 20 वर्ष लगभग हुन लाग्यो, अहिलेसम्म बनिएको छैन। अहिले सुन्नमा आएको छ ठेकाको तोडिएको भनेर होइन।
अहिले चाहिँ
अहिले चाहिँ अस्ति माननीय कुलमान घिसिङ ऊर्जा मन्त्रालयमा आएर सडक विभाग सम्हालेपछि अब यसको के हो थाहा छैन, उहाँ पनि अब राजनीतिक पस्नुभयो।
हजुर।
अब यो बनाउने हो, यस्ता दलाल यो ठेकदारहरूलाई यो दिएकाले गर्दाखेरि हाम्रो यस्तो भएको हो यो कारण।
अनि यो क्षेत्रबाटै उठ्नु भएको एकजना माननीय कतिौँ पटकसम्म प्रधानमन्त्री हुनुभएको याद छ तपाईँलाई?
हजुर, यता हाम्रो 5 नम्बर पर्छ अब केपी शर्मा, केपी ओली होइन।
हजुर, केपी ओली समग्रमा। हजुर,
अब उहाँले त भन्नुहुन्छ म रतुवाको पाता फर्काउँछु भन्नुभयो अरे, उहाँले दमक क्षेत्रलाई मात्रै हेर्नुभयो, हाम्रो समग्र उहाँले झापालाई हेर्नुपर्ने थियो, झापालाई हेर्न सक्नु भएन।
हजुर,
अब उहाँले रतुवाको चाहिँ पाता फर्काउनु भयो, खोइ अब माईको सक्नुभएको छैन। अब राजनीति गर्ने उहाँ अब देशको प्रधानमन्त्री, अब पटक पटक प्रधानमन्त्री भएको मान्छेले चाहिँ सबै यो कन्काइलाई अब बोर्डरदेखि नै बाँधेर ल्याएर गर्न सक्नु भएन, किन हो कुनै आफ्नो क्षेत्र मात्रै।
अहिले पनि यही चाहिँ खण्डहर देखाएर यसलाई पुल पनि के भन्नु होइन, अहिले पनि यही खण्डहर देखाएर भोट माग्दै हुनुहुन्छ नि।
अब यो खण्डहरै भइसक्यो।
अब उहाँको यो भोट माग्न चाहिँ अब उहाँले पाउनुभयो, तर यसैलाई चाहिँ देखाउनु भएन क्या। यस्तो सब अरू अरू उठ्ने नेताहरूलाई पनि यही पुललाई देखाउनु होला। अब यो पुललाई, यो यही खण्डरलाई उहाँले गर्ने भने त किन यो 20 वर्ष लाग्थ्यो र?
अब यो पुलको राजनीति सकियो।
यो पुलबाट राजनीति गर्नु भएन र अब राजनीतिक जितेर जाने र मन्त्री बनेर पुल बनाउँछु भन्ने पनि होइन। यहाँ यो बनाउने भनेको सरकार जुनै आए पनि सरकारको नीति फेरिनु भएन।
हस्,
बाइकको कि हिँडेको?
अब बाइकको हिँडेको भनौँ कि हिँडेको भनौँ के भन्नु, त्यो भन्न सकिएन।
50 रुपियाँ तिर्नुभयो।
तिर्नु अब यस्तै त अब निकै भइगयो नि।
कहिलेदेखि तिर्दै हुनुहुन्छ यसरी?
अब हामी त अब कहिले काहीँ आइन्छ होइन।
हो, पुल बनेन। अनि अहिले त पुल बनेन, यो पुल बन्दा राम्रो कि नराम्रो?
पुल बन्दा त झन् राम्रो, हामीलाई पनि सुविधा हुन्छ, तपाईँलाई पनि धेरै सुविधा हुन्छ लागि।
अब पुल बन्दा फेरि यो ठेका मिल्दैन होला नि त।
नमिला पनि अब के भन्नु, ठिकै होला नि, पुल बनेपछि सबैलाई सुविधा हुन्छ, राम्रो। अब ठिक।
नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, हामी विराटनगर हाटखोला।
विराटनगर हाटखोलाबाट।
हजुर, अहिले हामी जाने चाहिँ इलाम जाने, बुधबारे भनौँ न।
कहाँ जाँदै हुनुहुन्छ अहिले? हजुर, आज बुधबारेसम्म जानुहुन्छ।
हजुर, आज बुधबारसम्म, भोलि बिहान इलाम।
तपाईँलाई यो तपाईँको पछाडि भएको खण्डहर के जस्तो लाग्छ?
यो बनिरहेको पुल जस्तो देखिन्छ,
हजुर, पुल जस्तो देखिन्छ।
पुल जस्तो देखिन्छ।
यहाँ हामीले अरू यहीँको स्थानीयवासीहरूसँग पनि कुरा गऱ्यौँ होइन, 17 वर्ष अगाडिदेखि बन्दैछ अरे।
हजुर, 17 वर्ष यो त लापरवाही जस्तो लाग्छ त्यसो भए त।
कति तिर्नुभयो अहिले तपाईँले?
अहिले मैले 50 रुपियाँ तिरेँ।
50 तिर्नुभयो।
हजुर,
ए हस्, तपाईँको यात्रा शुभ रहोस्।
thank you sir, thank you so much.
तपाईँको मत हाल्ने क्षेत्र चाहिँ कुन हो?
मेरो क्षेत्र नम्बर 4 पर्छ।
झापाकै
होइन, यता मोरङको।
मोरङ क्षेत्र नम्बर 4 मा मतदान हाल्नुहुन्छ।
हजुर
यो चाहिँ झापाको क्षेत्र नम्बर 5 हो।
हजुर
तपाईँ हामी मोरङ झापा जहाँको भए पनि यतिखेर हामीले नचिन्ने मान्छे होइनन् केपी शर्मा ओली।
हजुर, त्यो त पक्का।
निकै पटक प्रधानमन्त्री भएका केपी शर्मा ओलीले विगतका 3वटा चुनाव चाहिँ यही पुल देखाएर प्रधानमन्त्री भएछ।
हजुर, सुन्नमा आएको थियो।
कसरी तपाईँ जतिको युवाले चाहिँ कसरी लिनुभयो? आज यो पुल पनि यहाँ तपाईँको अगाडि छ र प्रधानमन्त्री पनि तपाईँको चिरपरिचितै हो, हामी सबैको चिरपरिचित।
हजुर हजुर हजुर,
कसरी यसलाई चाहिँ लिनुभएको छ तपाईँले यसपालिको चुनावलाई?
यसपालिको चुनाव राम्रै हुन्छ भन्ने सोचाइ छ। हामी पनि चुनावकै लागि बाहिरबाट आएको मान्छे, म पनि दुबई बस्थेँ 11 वर्ष।
ए हजुर, ए दुबईबाट भोट हाल्न आउनुभयो।
हजुर, भोट हाल्न आइयो।
के छ त यसपालि तपाईँ जतिको युवा विदेशबाट चाहिँ हनमरिएर 21को चुनावलाई टार्गेट गरेर आउनुभयो, के गर्नुहुन्छ त यसपालि तपाईँहरू जस्ता युवाले?
हजुर, अब यसपल्ट हामीलाई अब अति भयो पहिलेको, यसपल्ट चाहिँ हामीलाई चेन्ज चाहिएको छ।
हो,
अनि भर्सक युवाहरू पनि अब चेन्जमै, युवा मात्रै होइन, पुरै नेपाली जनता, सबै नेपाली जनतालाई चेन्ज नै चाहिएको छ।
फेरि प्रधानमन्त्री बनिसकेका ओलीजीलाई प्रधानमन्त्री नबनाउने?
अब नबनाउने, अब अति भयो, हेरियो सबै कुरो देख्यो।
हेरियो।
17 वर्षको यो हाम्रै पछाडि छ, यो पनि हेरियो।
हो हो,
अब चाहिँ नयाँ पुस्तालाई, युवा पुस्तालाई चान्स दिने, एकचोटि हेरौँ के रहेछ कस्तो रहेछ।
एकचोटि हेरौँ। धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।
हजुर नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते हजुर, नमस्ते नमस्ते। म अहिले चाहिँ हल्दीबारी गाउँपालिकाबाट ठ्याक्कै हिँडेको होइन, अहिले माइखोला बिचमा आएँ, तपाईँहरूसँग सम्पर्क भयो।
हजुर,
तपाईँको घर चाहिँ
मेरो ठ्याक्कै हल्दीबारी गाउँपालिका वार्ड नम्बर 4, नाम चाहिँ हजुर एकदम ठ्याक्कै राजेन्द्र लिङ्गदेनको साम्राज्य भनौँ न एउटा।
अहिलेको क्षेत्र नम्बर 3। अहिले चाहिँ तपाईँ कहाँ पुगेर आउनुभयो?
म ठ्याक्कै घरबाट अहिले म हिँडेको भाउने चोक, मोरङको बाटो।
यही बाटो।
मलाई यो सजिलो बाटो लाग्छ होइन।
यहाँ अहिले अघि हामीले पनि भनेको थियो पुल मुनि पुल छ, कति पैसा तिर्नु पर्यो?
हजुर हो त। यहाँ त 50 रुपियाँ, अहिले 50 रुपियाँ भएछ होइन। योभन्दा एक महिना अगाडि आउँदा यहाँ 100 भएछ। यो लुटतन्त्रको खेल भएको रहेछ यो पुलमा।
तपाईँलाई किन त्यस्तो लाग्यो?
मलाई एकदम ठ्याक, किनभने शिवगञ्जको पुल बनिसकेको छ, माइखोलाको यो पुल चाहिँ 20 वर्षदेखि बनिएको छैन।
हजुर,
तर यही बाटो 5 किलोमिटर उता शिवगञ्जको चाहिँ एकदम पुल बनिसकेको छ। अब यो वैशाखभित्रमा तयारी हुँदैछ। तर हुलाकी राजमार्गको चाहिँ तपाईँको मेन रोडको चाहिँ पुल बनिएको छैन माइखोलाको भनेपछि भनेको यहाँ भनेको राजतन्त्र र लुटतन्त्र चलेको छ एकदम। यो पर्फेक्ट हो। यो चाहिँ म हल्दीबारी गाउँपालिका भएरै भनिदिन्छु।
कतिचोटि ओहोरदोहर गर्नुभयो यो पुलबाट?
यो भनेको मेरो भनेको कन्फर्म हो। म भनेको मेरो गौरीगञ्ज गोरधर नगरपालिका गौरीगञ्ज इलाकामा मेरो सबभन्दा मिष्ट, म जन्मेकै स्कुलचन बजारमा हो 2043 सालमा होइन।
ए हजुर हजुर,
मेरो जन्मथलो त्यहाँ, मेरो मामली, मेरो दाल परिवारको शाखा सद्दा त्यहीँ छन्।
अहिले पनि गौरीगञ्ज बजारमा होइन।
हामी सबैले चाहिँ प्रधानमन्त्री बनाएका केपी शर्मा ओलीको क्षेत्र हो यो।
हजुर हजुर, मेरो पनि क्षेत्र त्यही हो, पर्छ ठ्याक्कै।
अहिले चाहिँ ठ्याक्कै यो पुल बनेको 17 वर्ष भयो भन्दा रहेछन्, बनेको त के भन्नु, आधी बनेको भन्नुपर्छ।
यसको कुनै मूल्याङ्कन पनि छैन, यसको विश्लेषण पनि छैन, यो बन्दा पनि बन्दैन। किन बन्दैन भने विराटनगरको जति पनि औद्योगिक व्यापारीहरू छन्, ठुला ठुला धनाढ्यहरू छन्, यसलाई के गरेका छन् भने यसलाई यो जति पनि उठ्ने पार्टीहरूसँग शोषण गरेर उद्योग धन्दाले चलाएको यो पुल हो। यो यहाँबाट सर्टकट हुन्छ यो झापा जिल्ला, किनभने यो भनेको कस्तो हुलाकी राजमार्ग भनेको नेपालको निम्न बोर्डरसँग टच छ, 132 किलोमिटर कि 31 किलोमिटर पोल लगभग यो के अरे पन्थपाडामा टच छ पोल, हुलाकी राजमार्गसँग टच छ।
ए हो,
यसमा षड्यन्त्र यस्तो भएको छ कि विराटनगरमा जति पनि उद्योग धन्दाहरूबाट फ्याक्ट्रीको गाडीहरू चल्छ, इटरी हुँदै काँकरभिट्टा पुग्नु र यो बाटो भद्रपुर पुग्नुमा तपाईँको 10-15 रुपियाँ यिनीहरूले कमिसन खान्छन् वेटको हिसाबले पनि, त्यो भएर पनि नबनेको यो बाटो चाहिँ।
अहिले पनि तपाईँको यो 17 वर्ष अगाडिदेखिको पुल देखाएर प्रधानमन्त्री भइसकेका मान्छे फेरि चुनावी माहौलमा आएर यो पुल बनाउँछु, यस्ता अरू धेरै काम गर्छु, ग्यास जोडिदिन्छु भन्दै आएका छन्।
यो चाहिँ एकदम क्लियर हो। यिनीहरूले सक्दैनन्, यिनीहरूले गर्ने भए यिनीहरू जन्मिँदाखेरि गर्ने हो क्या। जस्तो हामी जन्मिँदाखेरि हाम्रो इच्छा थियो हामी कुनै पनि देशको या आफ्नो देशको एउटा के अरे विकास गरौँ भन्ने सोचको व्यक्ति हामी हौँ। यिनीहरूको सोचमै छैन त हामी कमाउँ र गोजीमा हालौँ अनि आफ्नो के अरे झोले झुम्टेहरू पालौँ भन्ने सोचका व्यक्तिहरू यिनीहरूले कहिले पनि गर्न सक्दैनन् सर।
3 नम्बरमा भोट हाल्ने मान्छे तपाईँ, यसपालि के छ तपाईँहरूको चाहना?
हजुर, यसपालि मैले परिवर्तन गर्दैछु।
यसपालि
राजेन्द्र लिङ्गदेनलाई मैले दुईचोटि दिएको हो, अब चाहिँ म दिँदै पनि दिँदैन।
हजुर,
र मेरो परिवारको पनि 100-150 दाल परिवार छौँ, यो हाम्रो भोट जाँदैन राजेन्द्र लिङ्गदेन।
यसपालि ठ्याक्कै तपाईँहरूको चाहना के हो त?
हाम्रो चाहना भनेको घन्टी बजाउने हो, सिधा कुरा हो।
धन्यवाद तपाईँलाई।
शोषण गरेको छ क्या यहाँको राजतन्त्र, यो पार्टीहरूले।
अब आउँछ घन्टी।
घन्टी ठोक्ने हो, घन्टी।
नमस्कार हजुर, ल सोधौँ उहाँलाई
अलि यतापट्टि आउनुहोस् ल,
थोरै तपाईँसँग।
मेरो चाहिँ एकदम पोस्ट गरिदिने,
ल हस् हस् हस्,
म बालेनलाई भेट्न पनि जाँदैछु अहिले।
अलि साइडमा आउनुहोस् ल।
यहाँ कहाँ आसपास छन् यहाँ गौरीगञ्ज।
कहाँदेखि आउँदै हुनुहुन्छ?
केही भन्न सुने हो आज?
नमस्कार, म चाहिँ झापा बिर्तामोड 2 देखि म चाहिँ चैतुबारीदेखि आउँदैछु।
नमस्कार। सैतुबारीदेखि।
हजुर हजुर, अहिले म मोरङ आमबारी जाँदैछु।
कहाँ जानु हुँदैछ? मोरङ आमबाडी।
हजुर हजुर हजुर, म यही बाटो आएको छु।
तपाईँ यो बाटो आउनुभयो नि, तपाईँको यो पछाडि बनेको के जस्तो लाग्छ तपाईँलाई?
यो खोइ मैले चाहिँ अब अहिले केही देखिनँ हौ, यो बने पनि के कसरी बन्यो भन्नु, अब केही छैन खोइ बने। अब एउटा भनौँ न खण्ड मात्र अब बिचमा राखिदिएको छ, टुङ्गेको छैन।
यो एउटा खण्डहर छ नि, यो के होला?
सरकारले के गर्नु बिजोग छ हौ।
अहिले कति पैसा तिर्नुभयो?
अहिले मैले यहाँ अब 50 रुपियाँ तिरेँ।
अनि अझै पनि अब यही पुललाई देखाएर राजनीति गरिरहेछन्, भोट मागिरहेछन् होइन?
हजुर हजुर,
तपाईँहरूकोतिर पनि आइपुग्यो होला सायद,
हजुर हजुर, आउँदैछ नि, छ्यापछ्यापी आउँदैछन्। हजुर हजुर, यसपालि चाहिँ अब अलिक विचार गरेरै दिनुपर्छ भोट चाहिँ, सोचेरै दिनुपर्छ।
आउँदैछन्। के छ यसपालि विचार? सोचेरै दिनुपर्छ है।
हजुर,
यसपालि नयाँ कि पुरानो?
यसपालि अब नयाँलाई नै दिनुपर्छ।
धन्यवाद तपाईँलाई।
हुन्छ।
अनि अहिले पनि यही पुल देखाएर चुनावमा भोट माग्न फेरि पनि नेताहरू आउँदैछन् त विभिन्न दलका।
त्यही त, अब योपालि चाहिँ पहिला यो पुलको थालनी सुरुवात थालनी यहाँ बनाउन स्टार्ट गरेसम्म भोट जुन पार्टीले गर्न स्टार्ट गर्छ त्यसलाई मात्रै उयो गर्ने हो।
हो,
ओलीको भरमा मात्रै हामी अब त्यसकै पछि पर्ने होइन क्या, ओलीकै भरमा।
अहिले चाहिँ तपाईँका पहिला 3 चोटि 4 चोटिसम्म प्रधानमन्त्री भएका ओलीले यही पुल देखाएर अहिले पनि भोट माग्दैछन् नि।
त्यो त अब हामीले बुझ्नुपर्छ, अब अहिलेका अब युवाहरूले बुझ्नु पर्यो यो, किनभने पहिला पनि त्यसरी नै यो पुलकै आश्वासन देखाएर भोट जित्दै गएको छन् यहाँबाट कतिचोटि होइन।
हो,
सो अब हामीले योपालि चाहिँ अलिकति दिमाग पनि लगाउनुपर्छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
तपाईँ जस्तै मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब यो पुलको बजेट त आएको पनि होला पहिला पनि होइन। अब यहाँ स्थानीय सरकारहरूले किन गरेन र कसो गरेन भनेर युवाहरूले तिनीहरूलाई प्रश्न गर्नु पर्यो क्या, खबरदारी गर्नु पर्यो यहाँको
खबरदारी गर्नु पर्यो। हस्, धन्यवाद है। एकचोटि अहिले तपाईँ यो पुल तर्नुहुन्छ नि, कति तिर्नुपर्छ पैसा?
मैले 100 रुपियाँ तिर्नुपर्छ प्रत्येकचोटि जाँदा पनि आउँदा पनि।
जाँदा आउँदा नै 100-100 तिर्नुपर्छ।
हजुर।
अहिले चाहिँ ठ्याक्कै हामी माईको पुलमा छौँ।
हजुर,
माईको पुल मुनि पुल छ। यो पुल मुनि पुल हजुरहरूले बनाउनु भएको?
हामीले बनाएको
कति लगानी लाग्यो भाइ यो पुल बनाउन?
यो पुल बनाउने यो 2 लाख लाग्यो।
हजुर
यसको भन्दा नयाँ थियो अझ एउटा, त्यसमा पनि 2 लाख लागेको थियो।
हजुर हजुर।
त्यो पुल चाहिँ बगाइसक्यो।
अहिले यो पुल बनाए पछाडि यहाँ मान्छे हिँडेको कति, मोटरसाइकलको कति, अरू अरू कति लाग्छ?
मान्छे हिँडेको पहिले 100 रुपियाँ थियो, अहिले चाहिँ सँग गरेर 5 रुपियाँ हो।
हजुर, हो,
अनि साइकलको चाहिँ 50 रुपियाँ हो। पहिले थियो 50 रुपियाँ, अहिले चाहिँ 20 रुपियाँ हो।
हजुर, हो।
मान्छेको त अहिले पर्दैन, हिँड्ने मान्छेको आफ्नै इच्छा।
अनि बाइकको?
बाइकको चाहिँ 5 रुपियाँ हो।
यो यसरी पुल यहाँ बनाएर चाहिँ यहाँबाट मान्छे आवत जावत गर्दाखेरि नगरपालिकासँग समन्वय गर्नुपर्छ कि आफै आफै गरेको?
गर्नुपर्छ, ठिक टेन्डर दिन्छ, हामी टेन्डर लिएर अनि खोलामा प्राइभेट बनाउनु।
यो कुन गाउँपालिकाले कि नगरपालिकाले?
गौरीगञ्ज गाउँपालिकाले
गौरीगञ्ज गाउँपालिकाले यसको टेन्डर हालेर कति टेन्डरमा बुझाउनु पर्यो तपाईँहरूले?
त्यो हालेको। 3 लाख 3.5 लाखतिर भन्न सकिँदैन कि म त भन्न सकेँ, त्यो त भन्न सकिँदैन, मलाई थाहा छैन त्यो।
तर पनि तपाईँहरूले टेन्डर हालेको एक एक वर्ष टेन्डर हुन्छ यो।
एक एक वर्ष, एक एक वर्ष।
अनि।
नेपाललाई हामीले जित्यौँ भने सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ, फलाना ठाउँ बनाउँछौँ, ढिस्काना ठाउँ बनाउँछौँ। तपाईँले मलाई भोट दिनुभयो भने तपाईँलाई फ्री भिजा फ्री टिकट म विदेश पठाउँछु भन्ने महामूर्ख पटमूर्खहरूले तपाईँ यहाँको डाँडाकाँडा जानुहोस्, तपाईँले सारा देख्नुहुन्छ, त्यहाँ भ्युटार चाहिँदैन, त्यहाँ जाने बाटो चाहिएको छ, त्यहाँ स्वास्थ्य चाहिएको छ, शिक्षा चाहिएको छ। त्यहाँको एकजना मानिस बिरामी भयो भने अस्पताल नआइकन मर्नुपर्ने बाध्यता छ, त्यतातिर ध्यान जाओस्। अर्को कुरा, नेपाललाई सिङ्गापुर बनाउनु पर्दैन, नेपाललाई स्विजरल्यान्ड बनाउनु पर्दैन, विश्वको सबैभन्दा राम्रो राष्ट्र भनेको नेपाल हो, यसमै केही गर्नुपर्छ। तसर्थ अझै पनि म मतदातालाई बिन्ती के गर्छु भने तपाईँहरूले म यो गर्छु त्यो गर्छु भन्ने भन्दा पनि जसले विकासको काम गर्न सक्छ, जुन व्यक्ति राम्रो छ त्यसलाई भोट हाल्नु होला।